आदरणीय व्यक्तित्वहरूलाई म 2074 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु, व्यक्तिगत तर्फबाट पनि र संस्थागत तर्फबाट पनि।
भावनात्मक सहयोग एकजुटताले गर्दा आज हामीले एउटा हाम्रो चिनारीको लागि घतानी समुदाय बचत कोष नेपाल भनेर एउटा भित्तेपात्रो निर्माण गर्न सफल भएको छौँ। त्यस्तै गरी अब सम्पूर्ण हाम्रो घतानी समुदाय बचत कोषका सदस्यहरू, सल्लाहकार प्रमुख ज्यूहरू, हाम्रो विशेष गरी उदय दाजु, उदय घतानीज्यूलाई धेरै धेरै धन्यवाद दिँदै र नयाँ वर्ष 2074 सालको फेरि पनि धेरै धेरै शुभकामना दिँदै आदरणीय अतिथिगणहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै म मेरो माइक्रोफोन आदरणीय दाई महेन्द्र घतानीज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
सन्ध्या बहिनीलाई धेरै धेरै धन्यवाद। र बचत गर्न कति गाह्रो हुन्छ भन्ने कुरा हाम्रो धैर्यताले नै अलिअलि देखायो कि जस्तो लाग्छ मलाई। गाह्रो हुन्छ, हामी बचत आयोजक हुनुहुन्छ मानबहादुर घतानीज्यूलाई उठेर आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। म रसिला रसाइलीज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। उपाध्यक्ष हुनुहुन्छ विश्वकर्मा समाजको, उहाँ हार्दिक स्वागत पनि गर्दछु। र अबको लागि भने म मञ्चमा संस्थाका वरिष्ठ उपाध्यक्ष आदरणीय नन्दराज घतानीज्यूलाई मञ्चमा आमन्त्रण गर्छु र संस्थाको गतिविधि, संस्थाको परिचय, संस्थाको उद्देश्य, संस्थाको अहिलेको जुन कार्यभार छ यसको सम्बन्धमा आफ्नो मन्तव्य सहित शुभकामना व्यक्त गरिदिनु हुनको लागि म मञ्चमा संस्थाका वरिष्ठ उपाध्यक्ष नन्दराज घतानीज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक भाइ। नयाँ वर्ष 2074 सालको शुभकामना आदान प्रदान तथा भित्ते पात्रो विमोचन कार्यक्रममा अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, हाम्रो पूजनीय व्यक्तित्व पनि हुनुहुन्छ, हाम्रो आदरणीय व्यक्तित्व पनि हुनुहुन्छ आदरणीय देवनारायण घतानीज्यू। प्रमुख अतिथिको आसन ग्रहण गरिरहनुभएका प्रमुख अतिथिज्यू, मैले पहिलोचोटि उहाँलाई देखेँ, धेरैचोटि नाम सुनेको छु, आदरणीय व्यक्तित्व हुनुहुन्छ। उहाँसँग बसेर अभिव्यक्ति उहाँको कुराहरू सुन्न चाहेँ। त्यति बेला उहाँ दलित समाज कल्याण सङ्घको उपाध्यक्ष पनि हुनुहुन्थ्यो र उहाँसँग हामीले छलफल गऱ्यौँ, एउटा घतानी समाजलाई एकीकृत बनाएर लैजानुपर्छ भन्यौँ। गोपाल दाईसँग मेरो करिब करिब एकैचोटिमा 45 मिनट जति फोन हुन्थ्यो। उहाँले पनि मिलेर जानुपर्छ, प्रवासमा बसेर असाध्यै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। हामीले त्यही बसाइ पश्चात जेठ 15 गते, गत 73 जेठ 15 गते हामीले पछि बडो इन्ट्रेस्टिङ कुराहरू छ। पछाडि फेरि अर्को घतानी समाज चाहिँ स्थापना भयो भन्ने फेसबुकतिर आउन लाग्यो। अनि त्यस पछाडि अर्को एउटा गोपाल दाईलाई थाहा छ के छ है, होइन अर्को के अरे निर्णायक समिति, घतानी निर्णायक समिति भनेको अर्को एउटा फेसबुक पनि सुरु भयो। अनि मैले फेसबुकमा दुई तिनवटा घतानी समाज छ भन्ने भएपछि मैले त्यही सञ्जालमा पछि किन नगर्ने त भनेपछि हामीले तिनकुनेमा 2072 साल भदौमा हामीले एउटा समिति गठन गरेका थियौँ मेरै अध्यक्षतामा, र त्यसको जम्मा हामीसँग 35 सदस्यीय कमिटी थियो। भदौ पश्चात त्यस पश्चात हामीले खासै त्यस्तो गतिविधि केही गर्न सकेनौँ, केही सम्पर्कका गतिविधिहरूलाई केही अगाडि बढायौँ।
सर्वप्रथम हजुरहरूलाई यस नववर्ष 2074 को पावन घडीमा हजुरहरूलाई सुख, समृद्धि र सकारात्मक सोच र स्वस्थ सुख र स्वास्थ्य लाभको कामना गर्दै म हार्दिक शुभकामना व्यक्त गर्दछु। ठाउँमा पनि बसेर हाम्रो घतानीहरू एक हुनुपर्छ भन्ने सोच राख्ने सम्पूर्ण घतानी दाजुभाइ दिदीबहिनीहरूलाई कसरी हामीहरू एकताको मालामा गाँसिएर हामीले भोलिका दिनमा तपाईँ हामी भित्र भएको आत्मीयता बढाउन सक्छौँ, कसरी तपाईँ हामी भित्रमा एकअर्कालाई चिन्ने अवसर पाउन सक्छौँ र त्यसको लागि चाहिँ कुन खालको भूमिका निर्वाह गर्नुपर्छ र कसरी र भोलि फेरि हजारौँ सङ्ख्यामा मनाउन सक्नेछौँ र विगतमा भएको कमी कमजोरीलाई औँल्याएर सुधार्ने मौका यही हलबाट नै ग्रहण गरेर हाम्रो लागि यहाँसम्म विभिन्न व्यस्तताको समय बावजुद पनि आउनुभएको छ, त्यसको लागि हार्दिक स्वागत। सोचहरू उनीहरूमा बढाउन सक्यौँ र स्वस्थ रहने उपायहरू हामीले चाहिँ दिलाउन सक्यौँ र हामीले उनीहरूको चाहिँ जीवन स्तरमा केही मात्र भए पनि उपलब्धि गर्ने चाहिँ के अवसरहरू प्रदान गर्न सक्यौँ र सिकाउन सक्यौँ भने त्यो नै हाम्रो लागि ठुलो उपलब्धि हुन सक्छ। र आज नयाँ वर्षको शुभकामना आदान प्रदान गर्छौँ र यस हलमा बसेर हामी यो कार्यक्रमहरू गर्छौँ र अर्को सालमा हामीले कार्यक्रम गर्दा फेरि।
पट्यार लाग्दो पनि भएको छैन कि जस्तो पनि लाग्यो यहाँहरूलाई। र यो घतानी समाजका जति पनि घतानी बन्धुहरू हुनुहुन्छ, यो यहाँ अघि बन्धुको कुरा निक्ले, फेरि बन्धु भनेको भाइचारा हो। बन्धु शब्दको
सबैभन्दा ठुलो ब्रोडसिट मध्येको एक नागरिक दैनिकमा उहाँ एज अ पत्रकारको रूपमा कार्यरत हुनुहुन्छ। धेरै धेरै वर्ष भयो कान्तिपुर योभन्दा अगाडि दिदी नागरिक, अरू आफै भन्नुहुन्छ, ठिक छ। अघि तपाईँले त्यसै गरी भनिदिएको भए राम्रो हुन्थ्यो। म पवित्रा सुनारज्यूलाई मञ्चमा आफ्नो मन्तव्य राखिदिनु हुनको लागि आग्रह गर्छु।
कार्यक्रमका प्रमुख अतिथिज्यू, अरू अन्य अतिथिज्यूहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण मेरा अग्रज तथा सहकर्मी मित्रहरूमा हार्दिक अभिवादन। हाम्रो कामै लेख्ने हो, बोल्न त्यति आउँदैन, त्यसकारण म अत्यन्तै कम बोल्छु। हामीले नेपाल दलित पत्रकार सङ्घको स्थापना गत वर्ष मात्रै भएको हो। यो सङ्घ पनि हाम्रै आन्दोलनलाई सहयोग पुऱ्याओस् भन्ने उद्देश्यका साथ हामीले गठन गरेका थियौँ। यसको साथै दलितहरूको जुन समस्या छ त्यो समस्या चाहिँ एउटा मात्रै समस्या होइन, खाना नपाउने पनि एउटा समस्या हो, लाउन नपाउने पनि समस्या हो, राजनीतिक रूपमा उपस्थित हुन नपाउने पनि एउटा समस्या हो र अर्कोतिर गएर जातीय भेदभावको कारणले मान्छे जस्तो भएर बाँच्न नपाउने पनि अर्को समस्या हो।
दलित पत्रकार सङ्घमा यहाँले सूचना दिन सक्नुहुन्छ, त्यो राष्ट्रियकरण हुने चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा उहाँले भन्नुभयो। नागरिक दैनिक जस्तो पत्रिका मात्रै होइन, उहाँहरूको फेभरमा भनेको कान्तिपुर, गोरखापत्र लगायत विभिन्न नेसनल टेलिभिजन, रेडियो, त्यस्तै विभिन्न ब्रोडसिटहरू, पत्रिकाहरूमा समाचारको एक्सेस उहाँहरू मार्फत राख्न सकिन्छ। यसर्थ हामीले एउटा महत्त्वपूर्ण व्यक्तित्वलाई आजको कार्यक्रममा निम्तो गरेका पनि हौँ र उहाँको यो उपस्थिति महत्त्वपूर्ण पनि रह्यो। र अबको लागि आफ्नो छोटो मन्तव्य राखिदिनु हुनको लागि म युवा तथा खेलकुद मन्त्रालयका अधिकृत, त्यस्तै नेपाल सुनचाँदी हस्तकला व्यवसायी सङ्घका अध्यक्ष आदरणीय मोहन दर्नालज्यूलाई अनुरोध गर्छु। शुभकामनासहित आफ्नो छोटो मन्तव्य उहाँले समय बोध गरेर राखिदिनु होला, हार्दिक अनुरोध गर्छु।
समय अभावले मैले सम्बोधन नगरी हामी यो हलमा जति छौँ तपाईँ हामी सबैलाई नयाँ वर्ष 2074 को यो पावन अवसरमा शान्ति, समानता, न्याय र खोजमूलक यो वर्ष बनोस्, हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यति भन्दै म दुईटा कुरा यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु। जसले धातु कला पत्ता लगायो, जसले युद्ध कला सिकायो, जसले हात हतियारको निर्माण गर्यो, त्यो कति वर्ष हो भन्ने कुरो हामीलाई थाहा छैन। भन्न खोजेको हाम्रो आफ्नै परिचय थाहा छैन। त्यस कारणले गर्दाखेरि यो 74 वर्ष अनुसन्धानको वर्ष बनोस्, यो 74 वर्ष एकताको वर्ष बनोस् र यो 74 साल वर्ष नेपालमा मात्रै नभएर दक्षिण एसियामा धातुकला पेसामा निरन्तर लाग्ने समुदायको पहिचानको वर्ष बनोस्। यहाँलाई विनम्रतापूर्वक म हार्दिक फेरि पनि शुभकामना व्यक्त गर्न चाहन्छु।
शुभकामना आदान प्रदान र भित्ते पात्रो विमोचन कार्यक्रमका अध्यक्षज्यू र आजका प्रमुख अतिथिज्यू, पूर्व मान्यज्यू र विभिन्न क्षेत्र निकायबाट चाहिँ मञ्चमा आसीन अतिथिज्यूहरू र घतानी समाजका चाहिँ विशेष सहभागी व्यक्तित्वहरू, दाजुभाइ तथा दिदीबहिनीहरूमा शुभकामना, धन्यवाद दिन चाहन्छु। विशेष गरेर म धेरै कुराहरू अगाडि वक्ताहरूले बोलिसक्नुभयो र ती बोलिसकेका कुराहरूलाई दोहोऱ्याउनु बेस पनि हुँदैन र यो कार्यक्रम भनेको एउटा बन्धु समाजले आयोजना गरेर हामीलाई शुभकामना आदान प्रदान गर्ने एउटा अवसर दिनुभएकोमा फेरि पनि उहाँहरूलाई धन्यवाद दिँदै मलाई एउटा कुरो के गर्व लाग्यो भने आज हामी विश्वकर्मा समुदायमा 25 लाख चाहिँ विश्वकर्मा छौँ र यस्ता चाहिँ अभियानहरू अग्रगतिमा चाहिँ अगाडि बढुन् भन्दै फेरि पनि यहाँहरू यो घतानी बन्धुलाई म शुभकामना हृदयदेखि धन्यवाद दिँदै मेरा शुभकामनाका दुई शब्दहरू यहीँ अन्त्य गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु लकान्द्री सेवा समाजका अध्यक्ष रामप्रसाद लकान्द्रीज्यूलाई।
धन्यवाद सञ्चालकज्यू। नयाँ वर्ष 2074 सालको शुभकामना आदान प्रदान तथा भित्र पात्रो विमोचन समारोहका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, ड्यासमा आसीन अतिथि व्यक्तित्वज्यूहरू, पत्रकारज्यू, घतानी बन्धु सेवा समाजका सम्पूर्ण घतानी बन्धु समुदायहरूमा मेरो व्यक्तिगत तर्फबाट र दलित एकता सञ्जाल अन्तर्राष्ट्रिय समन्वय समितिको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार, न्यानो अभिवादन।
एकता गरेर हामी एकता बीचमा साँच्चै एउटा शक्ति निर्माण गरेर यो परिवर्तनको संवाद बन्न सकौँ र परिवर्तनको संवादमा एउटा इट्टा बन्न सकौँ भन्ने शुभकामना दिँदै र यो जुन भित्ते पात्रो विमोचन गर्नुभएको छ त्यो एकदमै राम्रो छ र साँच्चीकै विदेशमा रहेर हाम्रो देशमा सहयोग गरिरहनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिँदै र दलित एकता सञ्जालको पनि त्यही छ। 11 देशमा हाम्रो सञ्जालको शाखा छ, नेपालमा पनि 35वटा जिल्लामा शाखा छ र धेरै दलित एकता सञ्जालमा आबद्ध पनि हुनुहुन्छ हाम्रो भाइहरू। र सँगै दलित एकता सञ्जालबाट म पनि हाम्रो जीवन भाइसँग 3टा जिल्ला घुम्ने मौका पनि दिनुभएको थियो जीवन भाइले। त्यसरी हामी सहकार्य गर्दै जाउँ। हामीले जहाँ जसरी गए पनि हाम्रो गन्तव्य एउटै हो, समतामूलक समाज, सम्मानपूर्वक बाँच्न पाउने र हामीले असल संस्कार दिने, ठुलो मान्छे बन्न होइन। आज घर परिवारमा हामीले सल्लाहले योजना बनायो भने साँच्चीकै त्यो घर सभ्य बन्छ, संस्कारमय बन्छ अनि बाबुलाई छोराले सम्मान गर्छ, आमालाई सम्मान गर्छ अनि असल सन्तान बन्छ। त्यस्तै हाम्रो समुदायभित्र पनि असल सन्तान बनाउनको लागि यो प्रयास हो भन्ने लाग्छ। यो प्रयासले निरन्तरता पाओस्।
स्वीकार्नुहोस् मेरो न्यानो अभिवादन, साथै 2074 सालको शुभकामना। हामी यतिखेर ऐतिहासिक घडीमा छौँ ताकि घतानी समुदाय बचत कोष घतानी बन्धु सेवा समाजको ऐतिहासिक घडीमा म यहाँ सामु बोलिरहँदा हामीले प्रत्येक पलमा प्रत्येक समस्यामा अवसर देख्यौँ र त्यही अवसरलाई, त्यही समस्यालाई अवसर मान्दै आज हामी तपाईँ शुभकामना आदान प्रदान र यहाँ केही सिक्छौँ, केही सिकाउँछौँ र केही बुझ्छौँ भनेर आएका हौँ। तपाईँहरूको ध्यान यहाँ हुनु जरुरी छ ताकि आज हामीले त आजको दिन सम्पूर्ण त्यागेर यो कार्यक्रममा उपस्थित भएका छौँ, ताकि आज हामी बन्धुहरूको माझमा छौँ। हामी घतानीहरू, मलाई लाग्थ्यो सुरुमा रामेछापको बान्ती भण्डारमा मात्रै घतानी समुदाय छ भन्ने लाग्थ्यो, तर होइन रहेछ। घतानीहरू त विश्वभरि छरिएर बस्नुभएको छ। हो, त्यसलाई हामीले समावेश गऱ्यौँ। हामी दलित हौँ, हामी विश्वकर्मा हौँ भन्नेतिर विशेष ध्यान जानुभन्दा पनि त्यो समस्याको समाधान न्यूनीकरण गर्नको लागि हाम्रो पहल चाहिँ के हुनेछ त्यतातिर हाम्रो ध्यान जानु जरुरी छ। यहाँ आज घतानी बन्धु सेवा, घतानी बन्धुलाई एकजुट गराउनको निमित्त यो अभियान चाल्नुहुने आदरणीय दाजु उदय घतानी, गोपाल घतानी लगायत सुरज घतानी दाजुप्रति सबैजनाले एकचोटि ताली बजाएर उहाँहरूको सम्मान गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु, ताकि आज उहाँहरूले यो घतानी बन्धु सेवा समाज घतानी बन्धुहरूको एकता गराउन सफल हुनुभएको छ। एउटा म्यासेन्जर मार्फत बस्नुहोला, एउटा म्यासेन्जर मार्फत, एउटा सामाजिक सञ्जाल मार्फत।
सम्पूर्ण घतानी समुदाय बचत कोषका सदस्यहरू हुनुहुन्छ, यदि हुनुहुन्छ भने सम्पूर्णलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु, अगाडि आइदिनु होला। सम्पूर्ण अतिथिहरूले ताली बजाएर सम्मान गरिदिनु होला। ताली बजाउन नछोडिदिनु होला, कृपया तालीले स्वागत तथा शुभकामना दिइरहनु होला। आज हाम्रो महेन्द्र दादाई। अन्तमा सम्पूर्णले एकचोटि ताली बजाइदिनु होला र सम्पूर्ण हाम्रो सदस्य घतानी समुदाय बचत कोष नेपालका सम्पूर्ण सदस्य सल्लाहकारज्यूहरूलाई यथास्थानमा गएर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
वरिष्ठ पदाधिकारीज्यू, घतानी सामुदायिक बचत कोष नेपालका वरिष्ठ पदाधिकारीज्यूहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई मलाई योग्य ठानी यस मञ्चमा निमन्त्रणा गरिदिनु भएकोमा र नववर्ष 2074 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै पुनः भेट हुने बाचा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। सेवा घतानी दाजुभाइ दिदीबहिनीहरूलाई एउटै मालामा एकताबद्ध गराउने हाम्रो घतानी सामुदायिक सेवा समाजको मूल उद्देश्य रहेको छ र यो घतानी सामुदायिक बचतको स्थापना गरेको धेरै पनि भएको छैन, जम्मा 4 महिना मात्रै भएको छ। आशा गरौँ यसले हाम्रो भावी जीवनमा ठुलो भूमिका निर्वाह गर्नेछ। सम्पूर्ण देश विदेशमा रहनुभएको दाजुभाइहरूले पनि सहयोग गरिरहनु भएको छ र उहाँहरूले जुन हौसलाका साथ सहयोग गरिरहनु भएको छ, उहाँहरूले आगामी दिनहरूमा पनि पूर्ण सहयोग हामीलाई हातेमालो गर्दै गर्नुहुनेछ भन्ने अपेक्षा गर्दछु। यसै गरी यस घतानी सामुदायिक बचत कोषले आज हामीलाई एउटै मालामा एउटै थलोमा उभ्याएको छ। यो।
त्यसै गरी हाम्रो यो भित्तेपात्रो निर्माणको लागि जति पनि सहयोग गर्नुभएको छ घतानी बन्धु सेवा समाज नेपालदेखि लिएर घतानी समुदाय बचत कोषसम्म सम्पूर्ण सहयोगी दाताहरूको नाम उल्लेख गर्न चाहन्छु यहाँहरूमाझमा। उदय घतानी रु 2000 चितवन हाल बहराइन हुनुहुन्छ। त्यसै गरी सुरज घतानी रु 4000 हाल जर्मन हुनुहुन्छ। टेकेन्द्र घतानी रु 3300 इलाम हाल कतार हुनुहुन्छ। जीवन घतानी 5000 रामेछाप। इमेन्द्र घतानी 1000 स्याङ्जा हाल दुबई हुनुहुन्छ। महेन्द्र घतानी रु 1000 हाल मलेसिया हुनुहुन्छ। गुन्जमान घतानी, मोहन घतानी हेटौँडा 1000 हाल मलेसिया हुनुहुन्छ।
यो कार्यक्रम सम्पन्न गर्नको लागि व्यवस्थापनमा सहयोग पुर्याएर महत्त्वपूर्ण योगदान गरिदिनु भएकोमा हामी घतानी समुदाय बचत कोषलाई हार्दिक धन्यवाद र शुभकामना पनि व्यक्त गर्छौँ र यो सम्मानपत्र हस्तान्तरण गर्छौँ। यो सम्मानपत्र ग्रहण गरिदिनु हुनको लागि म संस्थाका सहसंयोजक मानबहादुर घतानीज्यू आदरणीय दाईलाई म हार्दिक अनुरोध गर्छु। यो सम्मान घतानी समुदाय बचत कोषलाई हो, यो फैलियोस्, यो संस्थागत होस् र यसले ठुलो कोष निर्माण गर्न सकोस्। हामी हार्दिक शुभकामना व्यक्त गर्छौँ। पहिलो भेलाबाटै इन्सपायर भएर र आफ्नो सहयोगी मन मार्फत हामीलाई आदरणीय राम घतानीज्यूले हाम्रो संस्थाको प्रयोजनको निम्ति उहाँले आफ्नो घरको एउटा सटर कोठा संस्थाको कार्यालय प्रयोजनको निमित्त उपलब्ध गराउनु भएको छ। उहाँलाई हामी विशेष सम्मान व्यक्त गर्न चाहन्छौँ। राम घतानीज्यू उहाँ आउनु भएको छैन यहाँ, हामी सम्मान पत्र हस्तान्तरण गर्नेछौँ। उहाँलाई विशेष सम्मान प्रकट गर्न चाहन्छौँ यो मञ्च मार्फत। र मैले अगाडि पनि भने सहयोगी मनहरू भेटाउन गाह्रो पनि छ, सहयोगी मन भेटाउन कहिलेकाहीँ सहज पनि हुँदो रहेछ। पहिलो कार्यक्रमबाट नै राम घतानीज्यूले हामीलाई ठुलो महत्त्वपूर्ण सहयोग गर्नुभयो, उहाँलाई हार्दिक सम्मान प्रकट गर्छौँ। र यो सम्मान उहाँको दाई आदरणीय राजन घतानीज्यूले ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। पौष 27 गते विधिवत रूपमा काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको थियो र यो संस्था दर्ता गराउनको लागि म पनि सँगसँगै खटेको छु, जसमा महत्त्वपूर्ण साथ रह्यो अधिवक्ता श्री विमल विश्वकर्माज्यूको। मैले आज हामीले उहाँलाई अतिथिको रूपमा निम्ता पनि गरेको थियौँ, तर विशेष कारणवश उहाँ आउन सक्नु भएन। उहाँलाई हामी सम्मान पत्र हस्तान्तरण गर्छौँ, उहाँलाई सम्मान व्यक्त गर्छौँ। उहाँको सम्मान पत्र हामी उहाँ समक्ष पुर्याउनेछौँ। उहाँलाई हार्दिक धन्यवाद। अबलाई म घतानी बन्धु सेवा समाजले प्रकाशन गरेको क्यालेन्डर प्रकाशनको लागि आर्थिक सहयोग गरेर महत्त्वपूर्ण सहयोग गर्नुहुने आदरणीय संस्थाका क्रियाशील सदस्यहरू र अन्य बन्धुहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्दै सम्मानपत्र हस्तान्तरण गर्न चाहन्छु। आर्थिक सहयोग गरेर सहयोग पुर्याउनु भएकोमा यादव घतानीज्यूलाई हार्दिक धन्यवाद र सम्मान पत्र हामी हस्तान्तरण गर्दैछौँ। त्यस्तै प्रवासमा रहेर 21 जना बन्धुहरूलाई कोअर्डिनेसन गरेर संयोजन गरेर हामीलाई आर्थिक सहयोग प्रदान गरिदिनु हुने आदरणीय दाई र संस्थाका केन्द्रीय सदस्य गोपाल घतानीज्यूलाई म हार्दिक धन्यवाद व्यक्त गर्दै उहाँलाई सम्मानपत्र हस्तान्तरण गर्न चाहन्छु। स्याङ्जा जिल्ला उहाँको घर, भर्खरै मात्र उहाँ नेपाल आउनु भएको छ। 21 जना अन्य सदस्यहरू हुनुहुन्छ। माफ गर्नुहोला, गोपाल घतानी पर्वत जिल्लाको हुनुहुन्छ हाम्रो आदरणीय दाई र 21 जना अन्य सदस्यहरूले पनि सहयोग गर्नुभएको छ। उहाँहरूको नाम म फटाफट लिन चाहन्छु। सहयोगी मनहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै गोपाल घतानीज्यूले यो कोअर्डिनेसन गर्नुभएको हो। सहयोगीहरू हुनुहुन्छ वीरेन्द्र घतानी साउदी, गणेश घतानी साउदी, दुर्गा घतानी बहराइन, कृष्ण घतानी बहराइन, विकास घतानी बहराइन, सेवक घतानी कतार, त्यस्तै रमेश घतानी साउदी, लक्ष्मण घतानी कतार, कुल घतानी कतार, बाबुराम घतानी कतार, शिव घतानी कतार, राजीव घतानी कतार, मानबहादुर घतानी दुबईबाट, त्यस्तै सङ्गम घतानी दुबईबाट घतानीलाई यो सम्मानपत्र हस्तान्तरण गर्छौँ र उदय घतानीको तर्फबाट यो सम्मानपत्र ग्रहण गरिदिनुको लागि उहाँकी धर्मपत्नी आदरणीय भाउजू मनु घतानीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आर्थिक सहयोग, महत्त्वपूर्ण आर्थिक सहयोग गरेर हामीलाई सहयोग गर्नुभएकोमा टेकेन्द्र घतानीज्यूलाई हार्दिक धन्यवाद र सम्मान पत्र हामी हस्तान्तरण गर्छौँ। हामी उहाँ समक्ष पुर्याउन टेकेन्द्र घतानीको तर्फबाट आदरणीय भाउजू आउनु भएको छ। म उहाँलाई यो सम्मानपत्र हस्तान्तरण गर्न चाहन्छु, हार्दिक धन्यवाद सहित। त्यस्तै म फटाफट नाम वाचन गर्छु। कुलबहादुर घतानीज्यूले हामीलाई आर्थिक सहयोग गरेर सहयोग पुर्याउनु भएकोमा हामी यो सम्मानपत्र हस्तान्तरण गर्छौँ कुलबहादुर घतानीज्यूलाई। त्यस्तै बुद्धिमान घतानीज्यूलाई पनि हामी हार्दिक सम्मान र धन्यवाद प्रकट गर्छौँ, यो सम्मानपत्र हस्तान्तरण गर्छौँ। त्यस्तै गोपाल घतानीज्यूले हामीलाई आर्थिक सहयोग गर्नुभयो मलेसियाबाट, उहाँलाई पनि म हार्दिक सम्मान हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। गोपाल घतानी मलेसियाबाट, उहाँहरू जो जो आउनु भएको छैन हामी उहाँहरू समक्ष यो सम्मानपत्र पुर्याउनेछौँ। त्यस्तै हेमराज घतानीज्यू दोलखा जिल्लाका आदरणीय दाई हुनुहुन्छ, उहाँले पनि आर्थिक सहयोग गरेर हामीलाई सहयोग पुर्याउनु भएको छ, उहाँलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु।
र सम्मान पत्र हस्तान्तरण गर्ने यो क्रम यति नै र सम्मान पत्र हस्तान्तरण गरेर सहयोग पुर्याइदिनु भएकोमा म प्रमुख अतिथि आदरणीय बिजुल विश्वकर्मा र कार्यक्रमको सभापति आदरणीय दीप प्रस्तुति रहनेछ। दीप घतानी आदरणीय बन्धु हुनुहुन्छ, उहाँको एउटा साङ्गीतिक प्रस्तुति हामी दिन गइरहेका छौँ।
मनपर्छ पर्दैन, नाचेर साथ दिनु होला। नाच्ने खालको गीतहरू हुन्छ, सालैजी गीतहरू, यो आफ्नै गीत मेरो।
र मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि पूर्व सांसद, पूर्व राष्ट्रिय दलित आयोग अध्यक्ष र माननीय सदस्य उच्च स्तरीय छानबिन आयोगका उहाँ हुनुहुन्छ बिजुल विश्वकर्माज्यूलाई म हार्दिक अनुरोध गर्छु। र कार्यक्रममा समय दिनुभएकोमा हार्दिक सम्मान, कृतज्ञता र यो माया यहाँलाई हामीले प्रदान गर्दछौँ र यहाँको माया घतानी बन्धु सेवा समाजलाई सदैव रहिरहोस्। यसै गरी यहाँले महत्त्वपूर्ण समय हामीलाई आउँदा दिनहरूमा पनि दिनुहुनेछ भन्ने म विश्वास लिन्छु। त्यसै गरी मायाको चिन्ह प्रदान गरिदिनु हुनको लागि म अध्यक्ष र वरिष्ठ उपाध्यक्षज्यूलाई अनुरोध गर्दछु। अतिथि आदरणीय भक्त विश्वकर्माज्यूलाई मायाको चिन्ह हस्तान्तरण गरिदिनु हुनको लागि, प्रदान गरिदिनु हुनको लागि र ग्रहण गरिदिनु हुनको लागि म अतिथि भक्त विश्वकर्माज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
कहाँ पुग्नुभयो?
टिएनएफ यो राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबले पनि अत्यन्तै प्रख्यात प्रतिष्ठित संस्था हो।
ल ल छिटो आउनु है।
यो संस्थाको वरिष्ठ उपाध्यक्ष जस्तो मान्छे, उहाँ जस्तो व्यक्तित्वलाई हामीले अतिथिको रूपमा पाउँदा हामी गौरवान्वित भएका छौँ र उहाँले अगाडि पनि भने मैले पहिलो भेलादेखि नै हामीलाई अत्यन्तै माया गर्नुभएको छ, समय दिनुभएको छ।
ल।
आउँदा दिनमा पनि उहाँको माया हामी यसै गरी हस्तान्तरण गरिदिनुको लागि, प्रदान गरिदिनुको लागि अध्यक्षज्यू, वरिष्ठ उपाध्यक्षज्यूलाई अनुरोध गर्दछु। आदरणीय अतिथि मोहन दर्नालज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनुको लागि अनुरोध गर्दछु र ग्रहण गरिदिनुको लागि म मोहन दर्नालज्यूलाई अनुरोध गर्दछु। उहाँ युवा तथा खेलकुद मन्त्रालयको अधिकृत जस्तो महत्त्वपूर्ण पदमा, गौरवमय एउटा पदमा हुनुहुन्छ। हाम्रो आतिथ्यतालाई स्वीकारेर आइदिनु भएकोमा दलित पत्रकार सङ्घकी अध्यक्ष पत्रकार आदरणीय पवित्रा सुनारज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु र हस्तान्तरण प्रदान गरिदिनुको लागि अध्यक्षज्यू र वरिष्ठ उपाध्यक्षज्यूलाई अनुरोध गर्दछु। त्यस्तै तालाई स्वीकारेर आइदिनु भएकोमा म कोमल गहतराजज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अत्यन्तै सशक्त वक्ताको रहेछ, उहाँलाई हामी फेरि पनि यस्ता मौकाहरू प्रदान गर्न सकौँ र उहाँको बुलन्द आवाज साँच्चीकै हाम्रो समुदायको लागि मायाको चिन्ह ग्रहण गरिदिनु हुनको लागि आदरणीय विश्वज्यूलाई हार्दिक अनुरोध गर्छु। आदरणीय अध्यक्षज्यूलाई अनुरोध गर्दछु, वरिष्ठ उपाध्यक्षज्यूलाई साथ दिन अनुरोध गर्दछु र यहाँको माया हामीले यसै गरी पाइरहौँ। दिनुभयो जुझारु हामीलाई समय दिनुभयो सज्जन बोहराजीलाई म अनुरोध गर्न चाहन्छु। लोकगीतमा तपाईँको नाम साँच्चीकै लोकले रुचाउने खालको होस्।